नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई थप भव्य र व्यवस्थित बनाउने उद्देश्यका साथ मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ। मतदान प्रक्रियालाई सहज सरल बनाउन, बदर हुने प्रतिशत घटाउन निर्वाचन आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्न लागेको हो। देशभरका 753वटै स्थानीय तहका 6743वटा वडामा नै एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने कार्यक्रम तय भएको आयोगले जनाएको छ। आयोगले विगतदेखि नै सबै स्थानीय तहमा एक एकजना सम्पर्क व्यक्ति तोक्ने गरेको थियो। सोही सम्पर्क व्यक्तिलाई नै मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ताका रूपमा तोकेको थियो। मतदाता शिक्षाले निर्वाचनमा मतदाताको सहभागिता बढाउनेदेखि बदर मतको अनुपात न्यूनीकरणमा महत्वपूर्ण भूमिका खेल्ने आयोगको विश्वास छ। आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि सातै प्रदेश सरकार, 753वटै स्थानीय तह, निर्वाचनको प्रतिस्पर्धामा रहेका राजनीतिक दल, उम्मेद्वार तथा सञ्चार जगत लगायतका महत्वपूर्ण सरकारवाला सबैलाई सहयोगको अनुरोध गरेको छ। आउँदो फागुन 21 गतेको चुनावका लागि भर्ना गरिएका निर्वाचन प्रहरी आजदेखि फिल्डमा खटिने भएका छन्। भर्ना तथा छनौटपछि 10 दिने तालिम पूरा गरेका 1,49,000 निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी अब नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा टोलीसँग खटिन लागेका हुन्। नेपाल प्रहरीले 1,33,980 र सशस्त्रले 15,110 निर्वाचन प्रहरीलाई गएको माघ 18मा नियुक्ति पत्र दिएको थियो। उनीहरूले सम्बन्धित जिल्ला प्रहरी कार्यालय र ग्लुमहरूलाई तालिम लिएका थिए। नेपाल प्रहरीका अनुसार तालिम पूरा भएका उनीहरूलाई चुनावी सुरक्षार्थ खटाउन लागि हो। प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न बनाउन एकीकृत सुरक्षा योजना 2082 अनुसार यसअघि गएको 21 गतेदेखि नेपाली सेना परिचालन भइसकेको छ। नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराउको सुरक्षा गर्नेछ। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछन्। नेपाली सेनाले भने सुरक्षा घेराको बाहिरी तहमा रही सुरक्षाको जिम्मेवारी सम्हाल्नेछ। राजनैतिक दलहरूले फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन 23 दिन मात्र बाँकी रहँदा आयोगले फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्देशन दिएको हो। निर्वाचन आचार संहिताको दफा 37 को उपदफा 2 बमोजिम दलहरूले आफ्नो घोषणापत्र आयोगमा र उम्मेद्वारले निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। आचार संहिताको दफा 37मा दल वा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी त्यसको आधारमा चुनाव प्रचार गर्नुपर्ने व्यवस्था रहेको छ। आचार संहितामा प्रगतिको कार्य प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिनुपर्ने समेत उल्लेख गरिएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। आजको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालयको समेत कार्यभार सम्हाल्दै आएकी प्रधानमन्त्री सुशीला कार्कीले चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने भएकी छिन्। संघीय संसद सचिवालयका अनुसार आज अपराह्न सभा 1 बजेका लागि बोलाएको बैठकले सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री कार्कीले उक्त विधेयक छलफलका निम्ति प्रस्ताव गर्दै पारित समेत गर्न सभा समक्ष प्रस्तुत गर्ने कार्यक्रम छ। यसैगरी आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीहरूले दिने कार्यक्रम तय छ। बैठकमा विधान व्यवस्थापन समितिकै सभापति तुलसा कुमारी दाहालले विधान व्यवस्थापन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नेछन्। त्यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन व्यवस्थापन समितिको अध्यागमन ऐन 2049 र सो ऐनसँग बनेका प्रत्यायोजित विधायनहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले तराईका धेरै स्थानमा साथै उपत्यकामा हुस्सो लागेको बताएको छ। साथै हिमाली तथा उच्च पहाडी भागमा आंशिक बदली भएको छ।
मौसम पूर्वानुमानका अनुसार आज दिउँसो तराईका केही स्थानमा मध्याह्नसम्म हुस्सो रहने सम्भावना छ। देशका उच्च पहाडी र हिमाली भागमा साधारणतया बदली हुनेछ भने बाँकी पहाडी भागमा आंशिक बदली र तराईका मुख्यतया मौसम सफा रहने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागको एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना छ। त्यस्तै गरी आज राति तराईका केही स्थानमा तुवालो लाग्ने सम्भावना छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा साधारणतया बदली रहनेछ भने बाँकी भागको मौसम मुख्यतया सफा रहनेछ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भागको एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक दशक अघि भूकम्पको त्रासदीबाट जोगिन अमेरिका पुगेका करिब 7000 नेपाली अब कानुनी समस्यामा पर्ने देखिएका छन्। अमेरिकी संघीय पुनरावेदन अदालतको पछिल्लो आदेशपछि टिपिएस अन्तर्गत संरक्षण पाउँदै आएका करिब 7000 नेपाली नागरिकको बसाई सङ्कटमा परेको हो। अदालतले सरकारलाई टिपिएस समाप्ति प्रक्रिया अघि बढाउन रोक नलगाउने निर्णय गरेपछि यी नेपालीहरू निर्वासनको सम्भावनासँग जुझ्न बाध्य भएका छन्। यस निर्णयले ट्रम्प प्रशासनले अघि सारेको आप्रवासन कडाईलाई कानुनी बल दिएको विश्लेषकहरूको भनाइ छ। नेपालमा सन् 2015 को विनाशकारी भूकम्पपछि अमेरिकाले मानवीय आधारमा नेपालीलाई टिपिएस सुविधा दिएको थियो। यही आधारमा उनीहरूले अमेरिका बसेर काम गर्न पाएका थिए, तर वर्षौंसम्म नवीकरण हुँदै आएको यो सुरक्षा अब त्यसतर्फ उन्मुख देखिएको छ। अदालतको अन्तिम फैसला आउन बाँकी नै रहे पनि पछिल्लो आदेशले टिपिएस निर्भर नेपाली समुदायमा भय र अनिश्चितता बढाएको छ। बजारमा खाना पकाउने ग्यास सहज नहुँदा उपभोक्ताले शास्ति खेप्नु परेको छ। माघको पहिलो हप्ता यता बजारमा ग्यास सहज छैन। अभाव भएको महिना दिन पुग्ने लाग्दा पनि बजारमा ग्यास पाउन सहज हुन सकेको छैन। आपूर्तिमा देखिएको समस्या समाधानका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक समन्वय नियमन गरिरहेको जनाएको छ। विभागले नेपाल आयल निगमलाई ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक कार्य गर्न आग्रह गरेको छ। विभागले ठूलो ग्यासको उत्पादन कम्पनीलाई पनि आवश्यक निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाका उपलब्ध ग्यास बोटलिङ उद्योगको अनुगमनको क्रममा उपभोक्ताको माग अनुसारको उत्पादन र वितरण बढाउन निर्देशन दिएको हो। विभागले बजारमा ग्यासको उपलब्धता, भण्डारण एवं वितरणको सन्दर्भमा उद्योग स्तरमा ठूला सप्लायर्स र साना डिलर स्तरमा समेत आपूर्ति श्रृङ्खलाको अवस्थाको समेत अनुगमन एवं विश्लेषण गरेको जनाएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालको बाह्य अर्थतन्त्र उल्लेखनीय सुधार देखिएको छ। रेमिट्यान्स, निर्यात तथा विदेशी विनिमय सञ्चयमा भएको वृद्धिले बाह्य क्षेत्र थप सबल बन्दै गएको संकेत गरेको छ। समीक्षा अवधिमा मुलुकको निर्यात 43.8% वृद्धि भई 1 खर्ब 42 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। यस्तै आयात पनि 14.2% बढेर 9 खर्ब 39 अर्ब 2 करोड रुपैयाँ कायम भएको छ। आयात र निर्यात दुवै बढेका कारण कुल व्यापार घाटा भने 10.1% बढेर 7 खर्ब 97 अर्ब रुपैयाँ पुगेको छ। यस अवधिमा वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्स आय 39.1% बढेर 10 खर्ब 62 अर्ब 93 करोड रुपैयाँ पुगेको छ। यद्यपि वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या भने 10.3% घटेको छ। 2082 असार मसान्तको तुलनामा पुस मसान्तसम्म कुल विदेशी विनिमय सञ्चय 21.1% वृद्धि भई 32 खर्ब 42 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यो सञ्चय 22 अर्ब 47 करोड बराबर रहेको छ। हालको विदेशी विनिमय सञ्चय 21.4 महिनाको वस्तु आयात तथा 18.9 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिएको छ। संयुक्त राष्ट्रसंघले यति बेला आर्थिक संकटको सामना गरिरहेको छ। अमेरिकाबाट अपेक्षित रकम नआउँदा राष्ट्रसंघमा यस्तो संकट आएको हो। महासचिव एन्टोनियो गुटेरेसले सबै सदस्य राष्ट्रले समयमै शुल्क तिर्न नसकेकोमा तथा संगठनका वित्तीय नियमहरू सुधार नभएमा संयुक्त राष्ट्रसंघ गम्भीर आर्थिक संकटमा पर्न सक्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसंघका अधिकारीहरूका अनुसार अमेरिकाले नियमित सञ्चालन बजेटमा का लागि करिब 2 अर्ब डलर तिर्न बाँकी छ, जसमा यस वर्षको लागि 7 करोड 67 लाख डलर पनि समावेश छ। साथै शान्ति स्थापना कार्यका लागि छुट्टै बजेटमा ठूलो रकम बाँकी छ। महासचिव गुटेरेसका अनुसार यदि आवश्यक रकम समयमै प्राप्त भएन भने यस वर्ष जुलाईसम्म नियमित बजेट सकिने र यसले संगठनका गतिविधिमा गम्भीर असर पर्न सक्ने सम्भावना बढ्दै गएको छ। संयुक्त राष्ट्रसंघका अधिकारीहरूले नियमित बजेटतर्फको अधिकांश बक्यौदा अमेरिकी हिस्सामा रहेको बताएको छ। हालसम्म करिब 60 देशले तोकिएको समयभित्र आफ्नो वार्षिक शुल्क भुक्तानी गरिसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र क्यानाडालाई जोड्ने अन्तर्राष्ट्रिय पुलको उद्घाटन रोक्ने चेतावनी दिएका छन्। उनले क्यानाडाले अमेरिकालाई दिनुपर्ने सबै प्रकारका योगदानको पूर्ण क्षतिपूर्ति नपाएसम्म उक्त पुल सञ्चालनमा नआउने चेतावनी दिएका हुन्। उनले क्यानाडासँगको व्यापारिक सन्तुलनमा विषयमा सहमति नजुटेसम्म उक्त पुल सञ्चालनमा ल्याउने विषयमा पूर्ण विचार आवश्यक रहेको उल्लेख गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भनेका छन्, ओन्टारियो र मिसिगन जोड्ने गार्डी होवे अन्तर्राष्ट्रिय पुल जबसम्म क्यानाडाले अमेरिकासँग निष्पक्ष व्यवहार नगर्ने अवस्था अन्त्य हुँदैन तबसम्म खुल्दैन। राष्ट्रपति ट्रम्पका अनुसार सन् 2018मा निर्माण सुरु गरिएको उक्त पुल आवश्यक परीक्षण प्रक्रिया पूरा नभएपछि सन् 2026 को सुरुवातमै सञ्चालनमा आउने योजना थियो, तर पछिल्लो अभिव्यक्तिपछि पुल सञ्चालनको विषयमा केही अन्यल देखिएको छ। यस घटनाले अमेरिका र क्यानाडा बीचको कूटनीतिक तथा व्यापारिक सम्बन्धमा थप छलफल र समन्वयनको आवश्यकता देखाएको विश्लेषकहरूले बताएका छन्। शेख हसिना सरकारको पतनपछि बंगलादेशमा पहिलो पटक भोलि आम निर्वाचन हुन लागेको छ। करिब 17 करोड जनसंख्या भएको बंगलादेशमा 42,000 मतदान केन्द्र स्थापना गरिएको छ। बंगलादेशका प्रहरी अनुसार अशान्ति, हिंसा वा मतपत्रमा हेरफेरको आशंकाका कारण 24,000 भन्दा बढी मतदान केन्द्रहरूलाई उच्च जोखिम वा मध्यम जोखिम भएको केन्द्रका रूपमा पहिचान गरिएको छ। यो कुल मतदान केन्द्रहरूको आधाभन्दा बढी हो। स्थिति नियन्त्रणमा राख्न मतदान केन्द्रहरूमा 1,57,000 भन्दा बढी प्रहरी कर्मचारीहरू खटाइने बताइएको छ। सेना तथा अन्य सुरक्षा बलका करिब 1 लाख जवानहरूले पनि प्रहरीलाई सहयोग गर्नेछन्। निर्वाचन सुरक्षामा कुल 1,57,000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरिने बताइएको छ। यसपटक निर्वाचनमा प्रविधिको मुख्य भूमिका रहने बताइएको छ। निर्वाचन आयोगको पहलमा 80 देखि 90% मतदान केन्द्रहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। बंगलादेशमा निर्वाचन प्रक्रिया 11 डिसेम्बरबाट सुरु भएको थियो। 9 फेब्रुअरीमा निर्वाचन प्रचार समाप्त भएको छ। प्रहरी रेकर्ड अनुसार यो अवधिमा राजनैतिक झडपहरूमा 5 जनाको मृत्यु भएको छ। 600 भन्दा बढी व्यक्ति घाइते भएका छन्। सन् 2024 को अशान्तिको समयमा प्रहरीबाट लुटिएका करिब 1300 बन्दुकबारे पनि चिन्ता व्यक्त गरेका छन्। भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपमा आज पनि 3वटा खेल हुँदैछन्। आजको पहिलो खेलमा अफगानिस्तान र दक्षिण अफ्रिका नेपाली समयअनुसार बिहान 11:15 बजेबाट अहमदाबादमा खेल्दैछन्। दोस्रो खेलमा अस्ट्रेलिया र आयरल्यान्ड दिउँसो 3:15 बजे कोलम्बोमा तथा आजको अन्तिम खेल इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच बेलुका 7:15 बजे वानखेडे स्टेडियममा हुँदैछ। नेपालले आफ्नो दोस्रो खेल भोलि इटलीसँग खेल्दैछ। खेल मुम्बईमा रहेको वानखेडे स्टेडियममा दिउँसो 3:15 बजेपछि सुरु हुनेछ। नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। यो प्रतियोगितामा सहभागी 20वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 4-4वटा टोली दुई समूहमा बाँडिनेछन्। समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। 10औं संस्करणको टी20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8 तारिक अर्थात् फागुन 24 गते हुनेछ। हस्त ग्लोबल टप न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।